आज हामी हेर्छौँ सबै ट्रायङ्गलको बारेमा। ट्रायङ्गल भनेको के हो, ट्रायङ्गलको कतिवटा प्रकार हुन्छन्, ट्रायङ्गललाई कतिवटा विभाजनमा बाँड्न सकिन्छ, यो सबै ट्रायङ्गलको बारेमा हेर्छौँ। ट्रायङ्गल भनेको चाहिँ यस्तो एउटा फिगर हो, पोलिहेड्रोन, पोलिगन हो, जुन चाहिँ एकदमै थोरै स्ट्रेट लाइन युज गरेर बनाउन मिल्छ। भनेको मतलब कुनै पनि थर्ड डाइमेन्सन, कुनै पनि चिज अथवा कुनै पनि चिजलाई चाहिँ हामीले चाहिँ सबभन्दा कमसे कम बनाएर कमसे कम स्ट्रेट लाइन युज गरेर चाहिँ बनाउनु मिल्ने फिगर भनेको चाहिँ ट्रायङ्गल हो। जस्तै हामीले यति मात्र बनायो भने यो एउटा फिगर बनेन, क्लोज फिगर, कुनै पनि क्लोज फिगर सबभन्दा कम close figure straight line use गरेर बनाउनु मिल्ने क्लोज फिगर भनेको चाहिँ ट्रायङ्गल हो। जस्तै यो चाहिँ एउटा यस्तो क्लोज फिगर हो जसमा चाहिँ तिनवटा स्ट्रेट लाइन युज गरेर बनाएको हुन्छ। यो एउटा ट्रायङ्गल भयो, यो एउटा ट्रायङ्गल भयो, यो एउटा ट्रायङ्गल भयो। ट्रायङ्गल कति प्रकारको हुन्छ? ट्रायङ्गल एकदमै धेरै प्रकारका हुन्छ। ट्रायङ्गलको प्रकारलाई चाहिँ हेर्ने नजरमा चाहिँ हामीले डिपेन्ड गर्छ है। कुनै पनि जस्तै मैले चाहिँ कुनै दुईवटा पेनलाई चाहिँ दाँचेँ, जस्तै कुनै दुईवटा पेनलाई दाँच्दाखेरि चाहिँ कुन चाहिँ राम्रो छ, कुन चाहिँ बेहतर छ भनेर हेर्दाखेरि जस्तै यो मेरो हातमा दुईवटा पेन छ, यो दुईवटा पेनलाई दाँच्दाखेरि कम्पेयर गर्दाखेरि कुन आधारमा गर्ने भन्ने हुन्छ नि त। जस्तै कलरको आधारमा कस्तो कलर लेख्छ भन्नेको आधारमा गऱ्यो भने यो ग्रिन लेख्छ, यो ब्लू लेख्छ। अर्को आधारमा डिफ्रेन्सिएट गर्दाखेरि, अर्को आधारमा यसलाई छुट्याउँदाखेरि यो प्राइसको आधारमा हुनसक्छ, यो अलि महँगो, यो अलिकति कम महँगो पनि हुनसक्छ। अब यो हाइटको आधारमा छुट्याउँदाखेरि यो अलिकति कम थोरै छ, यो अलिकति धेरै हाइट छ। भनेको जस्तै कुनै पनि चिजलाई छुट्याउँदाखेरि चाहिँ कुनको आधारमा, के को आधारमा, के को बेसिसमा छुट्याएको भन्ने हुन्छ है। यो ट्रायङ्गललाई पनि हामीले चाहिँ दुईवटा आधारमा चाहिँ छुट्याउनु मिल्छ। वान भनेको चाहिँ साइडको आधारमा, साइडको लेन्थको आधारमा, साइडको लम्बाइको आधारमा। जस्तै मैले यहाँ एउटा ठुलो ट्रायङ्गल बनाएँ, यसको लेन्थ, यसको लेन्थ, यसको लेन्थलाई कम्पेयर गरेर चाहिँ हामीले विभिन्न टाइपको ट्रायङ्गलहरू चाहिँ छुट्यायौँ भने चाहिँ यसलाई चाहिँ भनिन्छ साइडको आधारमा भनिन्छ। अर्को चाहिँ हुन्छ एङ्गलको आधारमा, इन्टरनल एङ्गल। त्यो दुईवटा ट्रायङ्गलको भित्र चाहिँ कुनै पनि दुईवटा स्ट्रेट लाइनले बनाउने एङ्गल छ नि, यो एङ्गल चाहिँ कति छ, लेस देन 90 छ भने अर्कै ट्रायङ्गल भन्नेला, मोर देन 90 छ भने अर्कै ट्रायङ्गल भन्ने होला, होइन एक्ज्याक्टली 90 छ भने अर्कै भन्नेला, त्यसरी भनिन्छ है त। साइडको आधारमा चाहिँ ट्रायङ्गल चाहिँ कति प्रकारको हुन्छ भने हेर्दै जाउँ। फर्स्ट टाइप अफ ट्रायङ्गल भनेको चाहिँ इक्विल्याटरल ट्रायङ्गल, इक्विल्याटरल ट्रायङ्गल। अब इक्विल्याटरल नाममै छ, इक्विल्याटरल भनेको the word इक्वे आउनु बित्तिकै इक्वेल है, यसको चाहिँ सबै साइड चाहिँ इक्वेल हुन्छ। भनेको मतलब यहाँ हेर्नु है, एउटा मैले ट्रायङ्गल बनाएँ एबिसी, यो बनाउँदाखेरि यसको चाहिँ लेन्थ 5 cm छ, यसको नि 5 cm छ, यसको नि 5 cm छ, सबै साइड इक्वेल छ भने चाहिँ यसलाई चाहिँ भनिन्छ इक्विल्याटरल ट्रायङ्गल। The वर्डले नै भनिरहेको छ। अर्को चाहिँ हुन्छ आइसोसेलस ट्रायङ्गल। अब आइसोसेलस ट्रायङ्गल भनेको के हो? आइसोसेलस ट्रायङ्गल भनेको कुनै पनि ट्रायङ्गलमा चाहिँ तिनवटा नभइकन, अघि हामीले इक्विल्याटरलमा तिनवटा साइड हेरेको थियौँ, यसमा चाहिँ दुईवटा साइड मात्र इक्वल छ। यो र यो चाहिँ 5 cm छ, यो चाहिँ 7 cm छ क्या। तिनवटा साइड नभइकन चाहिँ दुईवटा साइड मात्र इक्वल छ भने चाहिँ यसलाई चाहिँ भनिन्छ आइसोसेलस ट्रायङ्गल। अर्को हुन्छ, अब यसबाट पनि थाहा पाउनुभयो होला तपाईँले कुन टाइपको ट्रायङ्गल हुन्छ भनेर, किनकि यसमा तिनटै साइड इक्वल थियो, यसमा दुईवटा साइड इक्वल थियो, यसमा चाहिँ अब कुनै पनि साइड इक्वल छैन। भनेको मतलब एउटा 5 छ, एउटा 6 छ, एउटा 7 छ भने चाहिँ यसलाई चाहिँ भनिन्छ स्क्वालिन ट्रायङ्गल। अब यो तिनवटा टाइपको ट्रायङ्गल हो, बेसिस अन the side, साइडको लेन्थ लम्बाइको आधारमा चाहिँ हामीले ट्रायङ्गललाई छुट्यायौँ। अब अर्को हुन्छ एङ्गलको आधारमा। एङ्गलको आधारमा कसरी छुट्याउन सकिन्छ? जस्तै एउटा ट्रायङ्गल छ, यसलाई भनिन्छ राइट एङ्गल। The वर्डबाटै थाहा पाउनुभयो, राइट एङ्गल भन्ने बित्तिकै त्यसको इन्टरनल एङ्गल चाहिँ जस्तै एउटा चाहिँ 90 डिग्री छ, यो एउटा 90 डिग्री छ नि त, छ भने चाहिँ एउटा मात्र है, सबैको कुरा गरेको छैन, एउटा मात्र एङ्गल चाहिँ 90 डिग्री, एक्ज्याक्टली 90 डिग्री छ भने चाहिँ यसलाई चाहिँ भनिन्छ राइट एङ्गल। अब अरू जति पनि हुनसक्छ, तर एउटा चाहिँ एक्ज्याक्टली 90 डिग्री छ। अब अर्को हुन्छ acute angle, acute angle triangle है, सबैमा ट्रायङ्गल हो यो, हामीले ट्रायङ्गलको छुट्याइरहेको छौँ। एक्युट एङ्गल ट्रायङ्गल भनेको के हो भन्दाखेरि कुनै पनि जस्तै यसको इन्टरनल एङ्गल चाहिँ कति छ अरे भन्दाखेरि लेस देन सबै है, यसमा चाहिँ अघि एउटा मात्र भनेको थिएँ, यसमा सबैमा जस्तै यो चाहिँ 60 डिग्री छ, यो 50 डिग्री छ, यो अथवा यो 30 डिग्री छ, भनेको मतलब 60, 50, 30 यी सबै यति डिग्री छ नि त। यो डिग्री चाहिँ जस्तै सबै भनेको चाहिँ एक्युट हो नि त, एक्युट भनेको लेस देन 90, एक्ज्याक्टली 90 भनेको यो भनेको राइट एङ्गल हो, यो लेस देन 90 भनेको यता यो दुईटाको मुख खोलेको धेरै पार्ट छ नि त, यो कम खोल्यो भने चाहिँ यसलाई चाहिँ भनिन्छ एक्युट एङ्गल, बढी खोल्यो भने अब्ट्युस हुन्छ, यो भनेको चाहिँ यसलाई चाहिँ भनिन्छ एक्युट एङ्गल। अब अर्को टाइप भनेको चाहिँ obtuse angle triangle, obtuse angle Angle triangle. Obtuse angle भनेको के हो? अब्ट्युस एङ्गल भनेको त्यो वर्डले पनि थाहा पाइसक्नुभयो तपाईँको। अब्ट्युस भनेको मोर देन 90। यो एक्ज्याक्टली यस्तो स्ट्रेट लाइन भइदिएको भए यो ट्रायङ्गल बन्थ्यो, राइट एङ्गल ट्रायङ्गल। अब अलिकति कम भइदिएको भए यो ट्रायङ्गल बन्थ्यो, एक्युट एङ्गल ट्रायङ्गल। अब यो चाहिँ के भइरहेको छ? धेरै भइरहेको छ। एक्युट पनि होइन, यो राइट एङ्गल पनि होइन, यो धेरै छ। जस्तै 1 चाहिँ 120 डिग्री छ, अरू जतिसुकै होस् एउटा मात्रै एङ्गल चाहिँ 120 भन्दा 90 भन्दा बढी 180 भन्दा कम छ भने चाहिँ यसलाई चाहिँ भनिन्छ अब्ट्युस एङ्गल ट्रायङ्गल। यो थियो ट्रायङ्गलको type basis on the sides र एङ्गलको आधारमा। Thank you for watching.